फिका बैगुन कलरको कपाल, यत्रो मुसाको पुच्छर जत्रो कपाल हेर्नु।
Nice to meet you.
एउटा टिकट बराबर एउटा पानी चाहिँ फ्री। दुईजना चाहिँ जापानबाट आएको रहेछ होइन। यो सुँगुरहरू देख्ने बित्तिकै बुढाको याद आउँछ क्या।
Good luck.
यो चाहिँ छोरा मान्छेको रहेछ। हामी जति नै राम्री भए पनि हामीलाई पिसाब आएको कुरा हामीले। क्लास साथीहरू नमस्ते, welcome back to my channel Bebo Vlogs। फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ अलिकति सन्चो भएन क्या साथीहरू, त्यही भएर होटलदेखि म यो हामी एउटा घुम्ने ठाउँ आइन्जेलसम्म पनि मैले यति पनि भिडियो गरेन, किनभने यस्तो गाह्रो भएको थियो साथीहरू है। त्यो गाडीले मतलब यत्रो दिनमा त मातेन, धेरै यत्रो दिनपछि आज फर्स्ट टाइम गाडीले मात्यो क्या, लास्टै गाह्रो भइरहेछ है। सो अनि अब अहिले चाहिँ म चाहिँ डाइरेक्ट यहाँनिर जहाँ घुम्न पर्ने हो त्यही ठाउँमा आएर चाहिँ मैले चाहिँ भ्लग स्टार्ट गरेँ साथीहरू है। अब चाहिँ चट्ट लगाएर यहाँनिर चाहिँ हामी चाहिँ यहाँनिर ठ्याक्क यो ठाउँ चाहिँ कहाँ भन्नु पर्दाखेरि चाहिँ हामी चाहिँ यहाँनिर वाट अरुण, फेरि त WHAT what माने के वाला वाट होइन कि साथीहरू, यो वाट अरुण भन्ने यहाँ चाहिँ ठाउँ रहेछ थाइल्यान्डमा होइन। अनि स्पेसली हामी यहाँनिर आउनुको कारण चाहिँ के भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ मैले अस्ति त्यो फोटो भिडियोहरू देखिरहेको थिएँ क्या मान्छेहरू भएको, अनि यहाँनिर चाहिँ थाई ड्रेस लगाएर चाहिँ यहाँनिरको मन्दिरहरूमा फोटोसोटो खिच्न मिल्ने भनेर चाहिँ हामी पनि अब यहाँसम्म आइसकेपछि यत्रो टाढा आइसकेपछि हामी पनि अब थाइल्यान्ड ड्रेसहरू त लाउन पऱ्यो नि त साथीहरू। सो त्यही भएर खै कुन लाउने, यहाँ सुरक्षाको लागि चाहिँ ड्रेस छान्दैछ साथीहरू होइन। अनि त्यही थाई ड्रेस लाउने भनेर चाहिँ हामी यहाँसम्म आएका छौँ है। यहाँनिर चाहिँ म त सोचेको त्यही ड्रेसहरू मात्र रेन्टमा लिने होला भनेको, तर हामीलाई ड्रेससँग ज्वेलरी सबै पाउने रहेछ है। ओइ कस्तो देखिन्छ होला तिमीलाई यिनीहरूको मेकअप गर्दा? लु अब सुरक्षाले चाहिँ यो पिङ्क कलरको लुगा हेरी चाहिँ उसले यो लाउँदैछ, मलाई यहाँ लुगा छान्छ भन्छ। लुगा त टन्नै छ साथीहरू, रङ बिरङ्गा रङ बिरङ्गा लुगाहरू छन्। अब कुन लाउने भन्नेमा चाहिँ मलाई अलिकति यहाँ टेन्सन तनाव भयो है। कुन अहिले मलाई ताल पऱ्यो, म रङ्गी चङ्गी लुगा लाएर अहिले बाटोमा फिर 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 पुतली जस्तो हिँडिदिन्छु। अब उसलाई खै कस्तो देख्ने हो, उसलाई त्यहाँ लुगा लाउनु थाल्छ कि गाडी चढेर अलरेडी मलाई यहाँनिर भमिट हुन लाग्छ, त्यही माथि अब पिसाब आएर यस्तो भएको छ यस्तो भएको छ, टोइलेट सोइलेट भन्दा पनि बुझ्दैन, वासरुम भन्दा पनि बुझ्दैन, म्याक कहाँ छ भनेको यहाँ त छैन अरे भनेपछि यहाँ टोइलेट छैन भने चाहिँ मुत्दैन नि यिनीहरू, टोइलेट कहाँ जान्छ नि हे भगवान्। सो गाइस अब अहिले चाहिँ मेरो यहाँनिर लुगा लाउने कार्यक्रम चलिरहेछ है, देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ यो बैगुन कलरको लुगा चाहिँ चुज गरेँ। त्यो गाडीको धङधङ्ग लागेर चाहिँ अति नै भएन क्या साथीहरू, चाहिँ एकचोटिकोले मुड अफ भयो भने कस्तो रिस उठ्छ भाइ, दिमाग खराब दिमाग खराब भइरहेछ, धङ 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 दिमागै ऊ भइरहेछ क्या, के भएको के भएको के बुझ्नै नसक्ने भइरहेछ। यहाँ मान्छेलाई अझ त्योभन्दा पनि अझ रिस त के उठेछ, यहाँ मुताएर मर्ने बेला भइरहेछ, टोइलेट सोइलेट नि छैन अरे, टोइलेट जानुपर्ने अरे उता। यो अब जहाँ यो लाएर हामी जहाँ फोटो खिच्न जान्छौँ, जुन मन्दिर हेर्न जान्छौँ उहाँ जानु रे। लौ अचम्म। हेरौँ साथीहरू, अब अहिले चाहिँ यहाँनिर मेरो लाउने कार्यक्रम चल्दैछ। अनि अहिले हामी रेडी भएपछि एकैचोटि भेट्न पर्छ है। सो साथीहरू, सुरक्षाको कार्यक्रम सिद्धे पछाडि अब मेरो कार्यक्रम सुरु भइसकेको छ। अनि अब यहाँ साडी लाउने काम, साडी नै त यो ड्रेसलाई के भन्छ, साडी नै त भन्दैन यो ड्रेसको पनि अब हामीले पो सिधा भाषामा थाई ड्रेस भन्ने हो त होइन है, यहाँको भाषामा त केलाई त के भन्नु त भन्छ होला नि त होइन। जे भए नि अब हाम्रो भाषामा भन्नु पर्दाखेरि चाहिँ यसलाई साडी भनौँ है। कपालहरू बाँध्ने अब हेरौँ ला, सुरक्षाको कपाल उसलाई ऊ त्यस्तो देखाएको छ होइन, तर तिमीलाई त सुहाउँछ, तिमीलाई त पङ्ख झार्ने गरेछ नि त। सुन न, तिमीले पङ्ख झार्ने गरेछ, तिमीलाई पङ्खले तिम्रो कपाल गर्यो क्या, कपाल नबान्ने उयोलाई पनि है। तर मेरो त हेर पङ्ख झार्ने नि बान्छ र मेरो निधार यत्रो, मेरो झर्छ झर्दैन होला। झार्देऊ भन त इङ्ग्लिसमा, यहाँ दुईटा दुईटा सिङ भयो भने झार्देऊ भन त, त्यत्रो होइन, अलिक अलिक मुट अलिक यता झार न।
धेरै नझार नि, तिम्रो त अनि कपालै छैन त। ओके।
मेरो भित्रको निकाल्नु ए गाँठे।
भइहाल्यो त, कति टाइम भयो। नगर्ने यस्तो? अझ माथिबाट गर्ने?
यहाँ यति यति निकाल्नुपर्छ क्या, यति यति।
अब त्यहाँबाट त अनि कपालै बाङ्गो र फोहोरी देखिन्छ त।
हो भयो, यति यति भए त अलिकति होला नि त हौ।
माथिबाट।
के गरे नि त्यो चाहिँ?
भएन ए, बाङ्गो न बाङ्गो हुँदा
त्यही भनेको अगाडिको ताना के चुप लाएर।
लु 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 भयो होला।
यिनले मिलाइदिन्छ बिचरा।
ल, जस्तो हुन्छ त्यस्तै गर्नु।
होइन, यो चाहिँ ताना राम्रै देख्छ।
अँ।
यहाँ।
भन है ए साथीहरू, बोल्नु न यस्तो, म यस्तो बोल्ने मान्छे यहाँ लाटिना बाटी हुनुपर्छ, मलाई कति गाह्रो भयो होला भन्नु त साथीहरू। ल त जा, सुहाए पनि नसुहाए पनि अब हामीले यहाँनिरको चाहिँ ड्रेस चाहिँ एकचोटि लाउने, एकचोटि अनुभव गर्ने भनेर आछौँ साथीहरू। हेरौँ अब जस्तो भयो नि, हे म मान्छे राम्री छु, ए राम्री पनि अब त केलाई राम्री हुन पर्छ, बिहा भइहाल्यो आखिरमा के छ नि।
मिलाइदियो, कस्तो मायाले मिलाइदिनु भयो।
सुरक्षाको पो कपाल त्यो साथीहरू यत्रो भुक्के जुरो बनाउन मिल्यो। आफ्नो त कपाल यत्रो मुसाको पुच्छर जत्रो कपाल हेर्नु, त्यही पनि कस्तो।
मायाले त स्प्रे सिस्प्रे लाएर कसरी हुन्छ त्यहाँ जुरो त बन बनाउन कस्तो कोसिस गर्दै हुनुहुन्छ। येमा हुयो नि त छिस छिस लगाए। अनि यत्रो ब्युटिफुल लुगा दिएर, गरगहना दिएर, कपाल यसरी बनाइदिएर 150 रुपियाँमा है साथीहरू, 150 रुपियाँमा। अनि
आमा यिनलाई त रोज पनि लगाइदिनु भयो त।
तिमीलाई नि लगाइदिएछ, तिमीलाई नि त्यो ए आफ्नो चाहिँ देख्दिनँ मुला, आफ्नो यहाँ उता रोज लगाएर चाहिँ देख्दैन, यहाँ अर्काको यहाँ दुईटा फुल लगाइदिए।
ए हो र, देखेन मेरो त देखेन तिम्रो त देखियो। रोज भन्नु त अनि रोज रोज।
ए म त अहिले त राम्री भएँ क्या हो। ओ my God, thank you.
तिम्रो चाहिँ यो यस्तो कपडामा चाहिँ यो कपडामा चाहिँ तिम्रो सिल्भर ज्वेलरी लाउने रहेछ के कान झिक।
म त अहिले कति खुसी लाग्यो भाइ। ए हो, ए मैले अब सुन लाउन नपाउने हो। ल ठिक छ साथीहरू, जे अहिले त मलाई कति खुसी लागिरह्यो।
मैले त सुन लाउनु लाग्दैन।
ओए मैले बुझेँ नि साथी, मैले के कुरा बुझेँ भनौँ, हाम्रो लुगा अनुसारको चाहिँ हामीलाई यो क्लिप दिने रहेछ क्या, त्यही भएर यो सुरक्षाको पिङ्क क्लिप अनि मेरो चाहिँ यो हल्का पर्पल पर्पल।
मेरो मोबाइल ल्याउँछ नि। अँ हो यो सुरक्षाको पिङ्क
हाम्रो आन्टीको रेडी हुने पालो छ है।
छ है मम्मीले।
सुन है साथी, जे जे भयो नि हामी जति नै राम्री भए पनि हामीलाई पिसाब आएको कुरा हामीले भुल्न हुँदैन। यहाँदेखि उता त्यहाँ घुमेर त्यहाँ टोइलेट खोजेर पिसाब भइहाल्नु पर्ने हुन्छ, होइन आन्टी?
एकदम।
कति गाह्रो भएको छ त्यो एउटा पिसाब आएकोले गर्दाखेरि यहाँ मुडै ऊ फ्रेस हुनै पाएको छैन, खुलेर बोल्नै पाएको छैन।
अन अफ गर्न मिल्छ, अन अफ गर्न मिल्छ, अन अफ
ए अब पालो छ ज्वेलरी लगाउने, सबैजनाले सुन लाए, मैले चाहिँ चाँदी। अनि अर्को कुरा नि साथीहरू, अब हाम्रो देशमा त त्यो के भन्छ मन्त्री प्रधानमन्त्री के के जाति के के जाति त्यस्तो हुन्छन् होइन, तर थाइल्यान्डमा त अहिलेसम्म राजा रानी रहेछन्।
होइन, यहाँ
म त त्यो नोटिसै गरेको थिइनँ।
धेरै देशमा भन्ने यो मात्र होला।
हो, म त त्यो वास्तै गरेको थिइनँ क्या, त्यो किनभने वास्तै लागेको थिएन मलाई, कहिले त्यो दिमाग त्यतातिर लगेको थिइनँ क्या। अनि यहाँ त राजा रानी रहेछन् है।
गाइजहरू भयो मेरो त।
अहिले त यत्रो विधि गरेपछि त मै रानीवाला फिल भयो है मलाई त। ए साथीहरू मर्ने रहेछ नि त यहाँको घामले त, अलिकति कता यता शीतलमा। ए यो के हो, यसले त झन् तातो न तातो हावा फ्याल्दै रहेछ। अनि साथीहरू खै एक्सक्युज मी अलिकति, यहाँ हेर्नु न, यहाँ झन् कति राम्रो राम्रो गरगहना। यो चाहिँ छोरा मान्छेको रहेछ केटाको लागि, अनि यता केटीको लागि देख्न सक्नुहुन्छ। यहाँ बच्चाहरूको लागि पनि रहेछ है। ओइ हामीले यो लुगा लगाएर आएछ, झन् यता कति राम्रो राम्रो देख्यो हौ ड्रेस।
अँ के है
ए यस्तै हुन्छ साथीहरू। अब अस्ति पनि सपिङ गरेर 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 भरे अर्को मार्केट जाँदाखेरि त्यहाँ झन् सस्तो देखेर झन् अबै बेकार अगाडि किनेको जस्तो हुने क्या। अब हामीले त्यहाँ लगाइहाल्यौँ, तर त्यो हाम्रो पनि त्यस्तो नराम्रो चाहिँ छैन, राम्रो छ एकदम राम्ररी। त्यहाँनिर मान्छेको होइन साथीहरू, त्यहाँ ट्रिट गर्ने तरिका हुन्छ नि एकदम राम्रो क्या, कस्तो रमाइलो लाग्दो। त्यस्तो भयो भने यहाँनिर दिन गार्डन गार्डन हुन्छ क्या, बुझ्नु भएन। अनि हामी चाहिँ अब यहाँभित्र जानु लागेको देख्न सक्नुहुन्छ यहाँको नजारा। सो साथीहरू अहिले चाहिँ अब मन्दिरभित्र छिर्यो, अनि मन्दिरभित्र चाहिँ अलिकति बाहिरको माहौल भन्दा चाहिँ अहिले एकदमै शीतल छ होइन। अनि यहाँनिरको यहाँभित्र इन्ट्री फी चाहिँ कति 200 देख्नु, हेर्नु न 200मा पनि 2 अनि दुईवटा अलिक देख्दैन होला, अलिक मजाले देखाइन्छु। 2 अनि दुईवटा डलरको के अरे डलरको सिक्का क्या, अनि 200 यहाँनिर चाहिँ थाइल्यान्डको 200 भाट लाग्यो होइन। अनि यो एउटा टिकट बराबर यहाँ स्ट्याम्प पनि लगाइदो रहेछ, ग्रिन कलर देख्नुभयो हातमा, एउटा स्ट्याम्प लगाएर भित्र छिर्न पर्ने रहेछ। अनि एउटा टिकट बराबर एउटा पानी चाहिँ फ्री रहेछ है। हाँ ओ यहाँ टोइलेट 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 साथी, ए टोइलेट देखेर कस्तो राहत लाग्यो।
यत्रो मन्दिरहरू कहाँ हो कहाँ हो यार।
लु त जाऊँ त छिटो। लौ जा त बल्ल आनन्द भयो, 5 मिनट सिद्धियो। ए मैले 5 मिनट छैन, पिसाब फेरेर आएर बल्ल आनन्द भयो। यहाँ हेर्न कस्तो राम्रो छ। अनि खासमा चाहिँ मैले चाहिँ कुन मन्दिर देखेर यहाँ भन्नु पर्दाखेरि चाहिँ त्यो मन्दिर चाहिँ ऊ त्यहाँ छ। म उताको साइडमा गएर तपाईँहरूलाई देखाउँछु है। अनि एउटा लास्टै बिल्ला भयो नि त साथीहरू हाम्रो त, यहाँ अरू मान्छेहरू छाता बोकेर हिँड्दा चाहिँ हामीलाई त छातै दिएन भने के माग्नु पर्ने हो कि के हो यो छाता?
टिपा नि तिनटै छ त। के अँ के
अर्कालाई त छाता दियो, हामीलाई त्यस्तो छातै दिएन। त्यस्तो कस्तो खालको भने नि त्यो चाइनातिर त्यो खेतमा यस्तो लाउँछ नि त्यो घाम सेक्ने, त्यो के को भन्छ त्यो बाँसको चोयाले बुनेको जस्तो छाताहरू अरूले ओढेछ, हामीलाई छाता दिएन कि 150 रुपियाँमा यहाँ काम कुरो मिलायो भनेर छाता नदिएका हौ बतराहरूले। मैले चाहिँ खासमा यही मन्दिर देखेर चाहिँ एकदम मलाई आउनु मन लागेको होइन। अनि मैले चाहिँ भन्नुहुन्छ भने साथीहरू, योभन्दा अगाडि यहाँनिर आउने बेला चाहिँ मैले यहाँको ठाउँहरूको बारेमा केही पनि रिसर्च गरिनँ, किनभने आउँदैन पनि थियो, जान्दिनँ पनि थिएँ, मैले केही गर्दा पनि गरिनँ। अनि बस यही एउटा मन्दिर चाहिँ देखाएको थिएँ। अनि हो यहाँ चाहिँ गएर चाहिँ थाई ड्रेस त लाउनै पर्ने हुन्छ भनेर आइयो, आज थाई ड्रेस पनि लाइयो होइन। तर यो फोटोमा देखेको जति चाहिँ हुन्छ नि त्यो उयो अलिकति चम्किलो खालको चाहिँ रहेन रहेछ, धब्बा धब्बा कस्तो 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 अँधेरो अँधेरो खालको मन्दिर नि, त्यो टलक्क टिलिक्क, त्यही त टलक्क टिलिक्क रहेन रहेछ।
मैले तिमीलाई पहिला भनेको के अरे?
त्यो फोटोमा चाहिँ एडिटले गर्दा चाहिँ टलक्क टिलिक्क देखाएको रहेछ भन्ने कुरा बुझियो। आजको दिनमा चाहिँ फेरि साथीहरू मौसमै के पारा गतिको भएको छ कुनी, कतैपट्टिबाट पनि खिच्दा त एङ्गल नमिल्ने, कालो न कालो धोस्रो फोस्रो देखिरहेको छ क्या हामीलाई, के भए। तर पनि तपाईँहरूलाई थाहा छ म आजकल अलिअलि गोरो भएको छु भनेर केही फरक परेन। जतिखेर पनि एपरे यता फोटो हरेक चिज यहाँ त नि अब हरेक चिज अब यहाँ फर्स्ट टाइम आएर पनि होला, हरेक चिज देख्दै पछि हामीलाई कस्तो अनौठो लाग्छ नि, कति आहा जस्तो लाग्छ नि। फोटो खिच्न मन लाग्छ नि त। घाम भन्नुहुन्छ नि हाम्रो नेपाल इन्डियाको जस्तै नै जस्तै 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 आमामा त्यो कहिलेकाहीँ त दिउँसै खरो पर्छ नि यो घाम गर्मीले, त्यस्तै भएर पाप भएको छ यहाँ, त्यस्तै गाह्रो। मलाई त यस्तो यो सुँगुरहरू देख्ने बित्तिकै बुढाको याद आउँछ क्या नि। यो बहिनी हेर्न कस्तो राम्रो छाता लिएर घुमिरहेछ भाइ, हामीलाई त दिएन भाइ यस्तो छाता, कस्तो छाता ओढेर भिडियो बनाउने मन थियो। त्यहाँ हामीलाई चाहिँ मुलाले किन दिएन, अहिले गएर नसोधी भएन होइन। यहाँ सबै एकदम सबै शिरदेखि पुच्छरसम्म टकटक दिन पर्ने हो नि हौ। जानु त यहाँ धेरै ठाउँ छ साथीहरू, मन्दिर मन्दिर यताउता छ, तर सबैभन्दा यहाँनिर चाहिँ अलिकति खास स्पेसल मन्दिर चाहिँ यही जस्तो लाग्यो है। सो हामी चाहिँ यसकै वरिपरि फोटो भिडियो लिइरहेछौँ होइन। हुन त उतातिर पनि छ, तर भने सबै मान्छे यहीँ झुमेकोले गर्दाखेरि चाहिँ हामीलाई नि यहीँ हो जस्तो लागेर हामी पनि यहीँ नै जाँदैछौँ। अब यहाँ चाहिँ फोटो भिडियो खिचेर यहाँ चित्त बुझेको छैन साथीहरू है। ए आफ्नै साडी, ओके आफ्नै साडी किल्चेर झन्डै उता नफर्के, त्यही पनि बी केयरफुल भन्नुभयो एकजना दिदीले। लौ त लौ भनेर उकालो चढ्यो। हेर्नु न साथीहरू, बा तर यो के पाराको रङ, यो चाहिँ रङ भन्दा नि पेन्टिङ तरिकाको बनाएको रहेछ है साथीहरू, पेन्ट दलेको जस्तो क्या। यति ठुलो रहेछ यो मन्दिर, यो माथि पनि जान मिल्ने रहेछ क्या। यहाँदेखि यहाँ बाल्कोनी बाल्कोनी बाल्कोनीहरू रहेछ, यहाँदेखि चढ्दै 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 माथि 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 जानु मिल्ने रहेछ। यो भर्याङहरू चढ्नु भनेपछि मेरो चाहिँ मरेकै जुनी हुन्छ साथीहरू, त्यही भएर चाहिँ म चाहिँ एक स्टेप उकालोमा मात्र आएर हामीले यहाँनिर फोटोसोटो खिच्यौँ। योभन्दा माथि जान सकिन्न। भर्याङ, यो भर्याङ हेर्नु न ठाडै छ ठाडै, उता पनि भर्याङ छ त्यो पनि ठाडै नि। यो यहाँ माथिसम्म पुग्दा त के होला हालत। आ होस् है, आँखाले देखिहाल्यो मन खुसी भइहाल्यो साथीहरू, भयो दुःख नगरौँ मासतिरसम्म पुगेर होइन। अब फेरि यहाँनिर माथि टुप्पीमा पुगेर चाहिँ केही कुनै स्पेसल भगवान्को चाहिँ होइन दर्शनहरू गर्न पाए, पूजा गर्न पाए चाहिँ फेरि दुःख गरेर भए पनि गइन्थ्यो, तर त्यहाँ गएर त गर्नु केही छैन, त्यही फोटो खिच्न मात्र हो। सो त्यही भएर चाहिँ हामी चाहिँ गएनौँ है। मान्छेहरू हो यसरी चलाक हुनपर्छ साथीहरू। टक्क लाएर हामी आफै फोटो खिच्दै थियौँ, अनि दुईटी केटी आयो अनि के भने तपाईँहरूको फोटो खिचिदिउँ भने, फेरि नेपालीमा भने होइन इसारा इसारामा अलिकति हल्का फुल्का ठुटे इङ्ग्लिस अनि इसारामा चाहिँ फोटो खिचिदिउँ भने ए ल नि त भन्यो नि हाम्रो मर्ने गरी फोटो खिच्थ्यो। किन भन्दा त त्यसको बदलामा चाहिँ उसले उसको उनीहरूको फोटो खिचिदिँदैछ है।
Where are you from?
Japan.
Konnichiwa भन्छ होइन?
कोनिचिवा। ए कति खुसी भएको। ए भ्लगमा ल्याऊँ भन न, सोध न, नत्र म भन्छु क्या।
She make YouTube videos. You want to be there? Oh, yeah. Yeah, okay.
अब साथीहरू अब आए पनि अब हामीले बोलेको चाहिँ केही बुझ्ने होइन। अनि उनीहरू दुईजना चाहिँ जापानबाट आएको रहेछ होइन, जापानबाट। हेलो, कस्तो राम्रो राम्रो छ। हाम्रो यही मोबाइलमा हामीले फोटो खिच्दाखेरि हामी कति काला काला आयौँ, उनीहरूको मोबाइलमा उनीहरू कति राम्रो फोटो आएको भएर त गोरो भएर रहेछ, कारण त्यस्तो रहेछ नि त। ए thank you. र अनि खासमा यहाँनिर अर्को कुरा चाहिँ खास कुरा के पनि भन्नु पर्दाखेरि चाहिँ होइन, अनि हामीले चाहिँ यहाँनिर क्यामेराम्यानहरू चाहिँ हायर गरेन क्या, नत्र त अब नर्मली उता हाम्रो नेपालमा त कति पर फोटो 20 रुपियाँ हो नि त एउटा फोटो खिचेको। यहाँ त साथीहरू तिनजना हामीले त्यही हो, हामीले लुगा लाउने ठाउँमा पनि त्यहाँनिर चाहिँ प्याकेज टाइपको देखाइरहेको थियो। अनि के भन्छ भनेको त बच्चाको साँढेले त तिनजनाको फोटो खिचेको 2500, यहाँको 2500 भाट, 2500 भाट भनेको यहाँनिर कति यस्तै 9-10 हजार, आमामा 9-10 हजार तिरेर यहाँ 6-7वटा यहाँ फोटो खिच्नको लागि 9-10 उयो होइन। उयो सुन न, होइन मेरो कुरा सुन न पहिला, त्यो 2500 भाट भनेको यहाँ 9-10 हजार होइन भने अनि 9-10 हजार तिरेर यहाँ फोटो खिच्छौँ।
हो, किन? 9-10 हजार होइन ने 9-10 हजार।
नेपाली। यहाँ म हिसाब गराउँछु।
ए हो, हो, हामीले 1800को सुटकेस किनेको अनि है।
अनि साथीहरू अनि ए अनि त बाफ्रे हो मरे। साथीहरू यो दुईजना भ्लगर एकै ठाउँ भएपछि हामी चाहिँ अलग अलग जाँदै बोल्दै गर्न पर्ने हुन्छ, किनभने हाम्रो बोली जुधिरहेको हुन्छ क्या। अब चाहिँ त्यो हो, अब गर्मी पनि डेन्जर छ। हामी चाहिँ अब हाम्रो त्यहाँ के भन्छ अब सपिङहरू पनि गर्नुपर्ने छ, यहाँको मिठाईहरू लिन पर्ने छ, कहाँनिर चाहिँ राम्रो मिठाई पाउँछ, कस्तो मिठाई पाउँछ त्यो हामीलाई थाहा नै नि त। सो त्यही भएर चाहिँ अब यहाँको झलक एक झलक हजुरहरूलाई एकलट देखाइदिन्छु, अनि त्यसपछि हामी चाहिँ यहाँबाट लाग्न पर्ने हुन्छ। अरू केही कुरा देखाइहाल्यौँ भने बोलिहाल्यौँ भने त्यो त अब तपाईँहरूलाई देखाइहाल्छु नि है।
नहेर मलाई त्यसरी माया बस्ला है बेसरी, भुलाउ भन्छौ आज तिमी तर भुलाउनु कसरी माया बता।
सो साथीहरू, अनि अघिदेखि म छाता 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 भन्दै भत्राक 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 परिरहेको छु। ल, अनि उहाँ चाहिँ अर्कै देशमा, उहाँ चाहिँ अर्कै देशको हुनुहुन्छ होइन। अनि उहाँ चाहिँ अब यहाँको यो कहाँको अरे, लाओ भन्ने, लाओ भन्ने देशको हुनुहुन्छ। यो नाम चाहिँ मैले फर्स्ट टाइम सुनेँ, तर पनि एकदम रमाइलो मान्छे। अनि उहाँहरू पनि थाइल्यान्डको चाहिँ होइन, उहाँ पनि युट्युबर हुनुहुन्छ, उहाँको पनि 2 लाख प्लस सब्सक्राइबर्स छ है। अनि सो उहाँ नि हामी यो भ्लग गर्ने क्रममा चाहिँ हाम्रो भेट भयो, अनि उहाँले हामीलाई छाता पनि सपाइदिनु भयो, अनि हामीले त्यही छाताले मोज गऱ्यौँ। साथीहरू चाहिँ एकदम भेटेर खुसी लाग्यो, एकदमै फ्लाङ फ्लुङ।
หายใจก่อนค่ะ
यो
หายใจก่อนได้ใช่ก่อน
बा, म त खत्रै बोल्छु क्या हो, सबैले तारिफ गर्छन् त मेरो।
Energetic YouTuber from Nepal.
Nice to meet you.
Nice to meet you too, my friend.
Okay, ल bye bye, love you,
Bye bye. Good luck.
bye bye. यो साथीहरू अब बोल्न आउने भनेको त एउटा नाइस टु मिट you भन्दै सक्यो, अब चल्दै ल। साथीहरू, म त अत्तालिँदै बोलेकोले ऊ त कस्तो आत्ति क्या, कस्तो डराई।
क्या बिचरा आती है।
नआत्यौ भन त, उसको स्वरै यस्तो भनिदेऊ न इङ्ग्लिसमा, बिचरा म त आत्यो, नआत्यौ भनिदेऊ।
Thank you so much. She's a bit energetic, though. Don't mind, please, okay? उसले बुझेन। ल ठिक छ। Thank you. ขอบคุณค่ะ ल जाऊँ जाऊँ।
Thank you.
Thank you.
Vlog बनाए साथीहरू, दायाँ बायाँ सबैले हेर्छन् भाइ। म झन् स्पेसली त सुरक्षा बोलेको भन्दा पनि, सुरक्षा बोलेको बेला भन्दा पनि म बोलेको बेला स्पेसली यस्तरी हेर्छन्। छक्क परेर हान्ने गोरु, साँडे गोरु, त्यो डामेर छोडेको गोरुले जत्तिकै हेर्छन् है। बिचराहरू बुझ्दैनन् के गर्छ तिनीहरूले। फेरि यो मेरो बोली बुझेको भए पर इन्जोय गर्थ्यो होला, किनभने रमाइलो बोल्छु नि त म साथीहरू, होइन त भन्नु त। अब बिचराहरू बुझ्दैन, हल्ला गरे जस्तो लाग्छन् होला, ठिकै छ। सो साथीहरू, अब अहिले चाहिँ हामीले लगभग लगभग घुमेर पनि भ्याइसक्यौँ। अनि जाँदा जाँदै अन्तिममा चाहिँ आज हामीले के के लगाएको छौँ भनेर पुरा डिटेलमा चाहिँ तपाईँहरूलाई हामीले लगाएको चिज जति अझ अझै यो ड्रेसको त अझ कति डिटेल्सहरू होला जुन चाहिँ हामीले लाउन पाएका छैनौँ, तर हामीले लगाएको चाहिँ हजुरहरूलाई पनि सेयर गरौँ भन्ने हिसाबले चाहिँ अनि फेरि यो भिडियो बनाइरहेको छैन। अनि सुरक्षाले चाहिँ पिङ्क कलरको लागि चाहिँ मैले चाहिँ अब फिका फिका बैगुन कलरको लगाएको छु होइन। अनि त्यसपछि उसले फेरि तिमीलाई यो गोल्ड कलरको दिन पर्ने हो है, किनभने उसको यो छड्के यो सुनको बाला देखाइदेऊ न, सुन चाँदी, ए सुन चाँदी हिरा मोती भने जस्तो हुन्छ होइन। अनि उसलाई त्यो गोल्डन कलरको चिजहरू दियो। तिमी पनि त्यो अहिलेको केटी जस्तै भएको है क्या अताले।
त्यहाँ हेर न, त्यहाँ हेरेर त्यतिकै यस्तो लाग्छ क्या।
हेरोस् न त के मतलब, बुझ्दा त बुझ्दैन नि त के।
ल ल, तिमी जति कन्फिडेन्स छैन नि त उहाँले।
अनि तिमी त कस्तो त्यो लुगा पसलको डोमी जस्तो यस्तो, मैले चाहिँ तिमीलाई एक्सप्लोर गर्न राखेको जस्तो भयो क्या।
ए होइन, ल ल के कस्तो ल ल ल ल हेर न हौ, आत्तिए।
अनि अब अति त नगर न। अनि उसलाई चाहिँ यो चुरा पनि सुनको, यो पनि सुनको घाँटी, उसको त यो प्वाखधरि सुनको छ है। अनि मेरो चाहिँ यो ड्रेस अनुसार चाहिँ मलाई चाहिँ साथीहरू चाँदीको घाँटीमा नि चाँदीको, कानमा नि चाँदीको।
मैले भने नि हाम्रो थारू कल्चरको जस्तो लाग्यो मलाई यहाँको ज्वेलरी।
तर मलाई खुसी के लागेको छ भने अरू सबै पुरानो भयो भने चुरा चाहिँ नयाँ दिएको छ, झललललल बलेको चुरा दिएको छ, खुसी छु। यो पनि चाँदीको है। अनि उसलाई चाहिँ बच्चा जस्तो चिम्टी लगाइदियो भनेर अघि बिच्किँदै थियो यो चिम्टी चाहिँ होइन। अनि मलाई चाहिँ अलिकति आइमे जस्तो चिम्टी लगाइदियो। ल साथीहरू, त्यही हामीले चाहिँ यही देखाउन पर्ने थियो। कम्मरमा साथीहरू, आन्टी अलिक घोप्टो पार्ने थियो, कम्मर देखिएन। ए कम्मरमा यस्तो मेरो यो हिरा मोती चाँदी कलरै छ कम्मरमा, सुरक्षाको चाहिँ कम्मरमा सुनै छ। ल घोप्टो पर अलिक साथी आएन अनुहार, तपाईँ त्यहीँ बस्नु न। हो त्यही हो, हामीलाई त्यही देखाउन पर्ने थियो। अब हामी लाग्यौँ ल यहाँबाट साथीहरू, बाई बाई।
बाई बाई।
सो साथीहरू, अहिले चाहिँ हामी आइसकेको छौँ। अघि जहाँबाट भाडामा यो लुगाहरू गरगहनाहरू लिएर गएको थियौँ त्यहाँनिर आइसकेको छौँ। अनि हतार हतार यो दाजुले चाहिँ यहाँनिरको त्यो यस्तो थिएन फ्यार मजुर जस्तो हतार हतार तानेर निकालिदिइहालोस्। एकछिन लाइफ एकछिन
यस्तो लुगा लाउन घिन चाहिँ नलाउने है, यस्तो लुगा लाउन घिन नलाउने कि, किनभने यो बेदी मात्र हो नि त।
ए अँ त्यही त। आजको दिनमा मलाई यो लुक्समा कस्तो देखेको थियो साथीहरू, थाई ड्रेसमा मलाई कस्तो देखेको थियो कमेन्ट गरेर चाहिँ पिटिक्क नबिर्सिनु होला साथीहरू। यहाँ चाहिँ कति धेरै ड्रेसहरू छ, खालको खालको ड्रेसहरू छ, हजुरहरूले छानी छानी लाउन सक्नुहुन्छ नि। यता ज्वेलरीहरू पनि कति हो कति साथीहरू कति हो, तर उहाँहरूले चाहिँ आफै नै चाहिँ यहाँ मिल्दो सुहाउँदो तरिकाको हेरेर लगाइदिनुहुन्छ, सबैलाई कम्फर्टेबल सुहाउँदो तरिकाको लगाइदिनुहुन्छ। मलाई पनि यस्तो लगाइदिनु भएको छ। सो अब चाहिँ यो ड्रेसहरू हामीले खोल्न पर्ने हुन्छ नि, खोलेर चाहिँ हामी जानुपर्ने हुन्छ साथीहरू। मेरो बाउको होइन, मलाई लिएर जान मिल्दैन। सो साथीहरू, गर्मी लास्ट डेन्जर होइन। अनि अहिले चाहिँ हाम्रो ड्रेस सेस हामीले सबै खोल खाल पारेर फिर्ता दिइ पनि सक्यौँ। अनि अहिले चाहिँ अब हामी जान लागेको होटलतिर। अनि सुरक्षाले चाहिँ त्यहाँ के भन्छ ट्याक्सी बुक पनि गरिसकेको छ। अनि यहाँनिर चाहिँ खाँदैछु, यसको नाम चाहिँ के अरे, खासमा त म त मोखा मोखा यसो भन्दो रहेछ। अब म मेरो हिसाबले चाहिँ के भने नि मोचा, मैले चाहिँ MOCHA लेखेको थिएँ, अनि मोचा माग्छु त्यो भन्छ मोचा छैन अरे, मखा छ अरे, मखा हान्ने। ल ठिक छ, अब देऊ मखा भनेको। यो खाएन भने एकदम मरेकै जुन हुन्छ साथीहरू, तातेर तातेर। अनि उसले चाहिँ अस्तिदेखि यस्तो यो चिज
मिठो छ यार, म त मन पऱ्यो। खाउ त, तिमीलाई पनि मिठो लाग्छ।
जहिले उसले चाहिँ यस्तो चिज मगाउँछ कि अनि कहिले मिठो हुन्न भने।
मिठो छ भन्न चाहिँ म खाँदिनँ गाइस अब।
मिठो होइन भने उसले चाहिँ अहिले दबे जस्तो छैन है भन्नु त।
मलाई ठिकै लागेको मिठो छ।
ठ्याक्कै। अनि हिजो पनि त्यस्तै मगाएर थियो, हिजो पनि त्यस्तै भएर त। ल साथीहरू, जे जे भए पनि अब यो चिसो ठन्डा ठन्डा खाँदै खाँदै हामी चाहिँ जानुपर्ने हुन्छ। खै अब आउँदैन त हौ, ट्याक्सी पनि आउँछ र चल्दिउँ भनेको यो होइन हाम्रो ट्याक्सी नम्बर। अब यहाँदेखि चाहिँ हामी डाइरेक्ट गएर चाहिँ जानुपर्ने हुन्छ मार्केटतिर, किनभने चाहिँ यसो नेपाल जाँदाखेरि अब केही लान नसके पनि यसो एक एकवटा चक्लेट त दिन सकौँ न होइन साथीहरू। यसो मेरा साथीभाइहरू इष्टमित्रहरूलाई सबैलाई एउटा एउटा थाइल्यान्डको चक्लेट खुवाइदिउँ भन्ने विचार गरेको, ट्याक्सी मुला आउँदैन र पो हैरान। सो गाइस, अब अहिले चाहिँ फेरि हामी यहाँनिर के मार्केट अरे साथी?
Platinum market.
Platinum मार्केटतिर आइसकेको छौँ। यहाँनिर चाहिँ अब हल्का फुल्का यसो के के किनमेल गर्नुपर्ने हुन्छ। सो आजको भिडियो चाहिँ के के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। यतातिर चाहिँ लुगाहरू चाहिँ एकदम राम्रो राम्रो पाउँछ, प्लस सस्तो पनि क्या। नेपालको हिसाबमा चाहिँ यहाँनिर चाहिँ कपडाहरू सस्तो क्या, एकदम खुसी लाग्छ त्यो देखेर। मैले त कति लुगा किनिसकेँ अस्ति, वान पिसहरू त भन्ने कुरा त तपाईँहरू छोडिदिनु साथीहरू। हामी नेपाल पुगेपछि हेर्ने कार्यक्रम गरौँ ल। आजको भिडियो चाहिँ यतैतिर अन्त गर्नुपर्ने हुन्छ। भेट्नुपर्छ अर्को नयाँ भ्लगमा। आजको लागि चाहिँ बाई बाई साथीहरू, लभ you.